किन नपाउने अरे त त्यो चाहिँ? त्यो धराने चाहिँ के अरे जनताको मायाको चिनो हो। त्यो चाहिँ मैले चाहिँ नि अब यता सम्बन्धित मन्त्रालयमा बुझाउनुको लागि म आएको छु, त्यसको लागि जानु।
दिएनन् भने के होला?
किन चाहिँ नदिने भन्ने के, मायाको चिनो दिन पाउँदैन र? त्यो चिज हो।
होइन, दियो भने त ठिकै छ, दिएनन् भने के होला भने?
होइन, किन नदिने भन्ने कुरा हो।
अनि खाली गाग्रोलाई अशुभको सङ्केत मानिन्छ, अपमानको सङ्केत मानिन्छ नि त।
त्यो चाहिँ खोइ अब त्यो कसले भन्छ के भन्छ त्यो चाहिँ मलाई थाहा भएन, होइन।
हजुर।
अब मैले
होइन, नेपाली कथनमा त खाली भाँडो देखिनुलाई चाहिँ अशुभ हो भन्ने चलन छ।
त्यो चाहिँ मलाई थाहा भएन,
कतै धरानबाट अशुभको सङ्केत ल्याएर सिंहदरबारको गेटमा देखाउन लागेको हो कि मन्त्रालयको गेटमा देखाउन लागेको हो कि भनेर यति बेला त मन्त्रालयहरू त्रसित भयो भन्ने सुनिराखेका छौँ। के हो यो?
त्यो चाहिँ मलाई थाहा भएन, त्यो मलाई थाहा भएन।
अनि खाली गाग्री चाहिँ किन मेयर साहब? भरेर ल्याउन सक्नुहुन्थ्यो, धरानको पानी चखाउँछु भनेर आउन सक्नुहुन्थ्यो।
मैले हिजै भने त, हिजै त्यत्रो भनिसकेँ त, हिजो भनिसकेँ त, त्यत्रो अझै भन्नुपर्छ र, अझै भन्नुपर्छ र मैले
हजुर। होइन, हजुरको कुरा बुझ्यौँ, एउटा साङ्केतिक आन्दोलन भन्ने बुझ्यौँ, तर हजुर धरानको पानी चखाउने एउटा आन्दोलन भएको भए अझ मजा आउँथ्यो।
साङ्केतिक आन्दोलन थुप्रै भयो थुप्रै थुप्रै भयो पर्खेर बसेको, अब योभन्दा धेरै पर्खिने कुरा पनि भएन। सरकारले योजना लगाइदिनु पऱ्यो भन्ने हो, त्यो ध्यान आकर्षण।
हजुर। आज कति बेला हजुरहरू अब मन्त्रालयसम्म प्रवेश गर्नुहुन्छ, के के छ सर अब आज कार्यक्रम?
अब जाने, अब हिँडेको, अब जाने हिँडेको।
ओके।
मेयर साहबलाई बसेको ठाउँ अलिक नजरबन्द जस्तो गर्ने भन्ने समाचारहरू आयो बाहिर, के हो?
खोइ मलाई त त्यस्तो थाहा छैन, त्यस्तो त थाहा छैन मलाई।
धरपकड भयो भने के होला त मेयर साहब?
के होला त्यो त उहाँहरूलाई थाहा होला, मलाई के थाहा,
होइन, हजुरको प्रतिक्रिया चाहिँ के रहन्छ?
गर्नेलाई थाहा होला नि त्यो त, गर्नेलाई थाहा होला नि त्यो त, होइन। म त मेरो माग राख्छु, होइन, सिधा कुरा त्यही हो।
खाली गाग्री लिएर हामी मन्त्रालय प्रवेश गर्न दिँदैनौँ अथवा सिंहदरबार जान दिँदैनौँ भनेर धरपकड भयो भने, हजुरलाई बाटैमा रोक्ने काम भयो भने चाहिँ धरानको जनप्रतिनिधिको प्रतिक्रिया के रहन सक्ला?
त्यसो भने पनि ध्यानाकर्षण त हुन्छ होला नि त, होइन, ध्यानाकर्षण त हुन्छ होला नि त।
हजुर। अनि ध्यानाकर्षण मात्र भयो भने तपाईँलाई लाग्ने गरेको आरोपमा फेरि अर्को एउटा इँटा थपिएला नि त, स्टन्ट मात्रै गर्छ हर्क साम्पाङ भन्ने खालको आरोप लाग्छ, फन्डा मात्रै गर्छ भन्ने आरोप लाग्छ नि त।
अब अब वैदिको स्टन्ट सबैले गर्दै त हुन्थ्यो नि, कति पालिकामा रुइराखेको होला, होइन,
अनि खाली गाग्री मात्रै बोकेर त हुँदैन त फेरि।
कति पालिकामा रुइराखेको होला बिचरा जनता, होइन।
हजुर।
उहाँहरूको प्रतिनिधिले पनि यतिकै स्टोन गर्दै त हुन्थ्यो।
कुरा भएको छ भित्र, सिंहदरबारभित्र समन्वय भएको छ।
छैन, उहाँहरू उठाउनु पनि हुन्न, फोन पनि उठाउनु हुन्न। म त्यतिकै एपोइन्टमेन्ट बिनाइ नै जान्छु सधैँ पनि, होइन।
हजुर।
त्यो चिज हो, छैन, उठाउनु पनि हुन्न।
कतै धराने जनतालाई पानी माग्नु अपराध गरे जस्तो पो चाहिँ नि वातावरण देखिरहेको
त्यो अपराध त अब त्यो त सबैले बुझ्ने हो नि त, पानी माग्नु त अपराधै हो नि त, होइन र?
छ।
तपाईँले बुझ्नु भएको थिएन, ठुलो अपराध हो त।
होइन, त्यस्तै वातावरण देखिरहेको छ यहाँनिर।
ठिक छ त, त्यो ठिक छ त, के छ र?
के भन्नुहुन्छ यो परिस्थिति, बाहिरको परिस्थितिलाई हेरेर, अहिलेको विकसित घटनाक्रमलाई हेरेर जनतालाई के भन्नुहुन्छ
केही छैन मेरो भन्नु, आफ्नो आफ्नो काम गर्ने हो इमान्दार भएर, होइन। मलाई धराने जनताले के को लागि चुन्नुभयो त्यही काम गर्दैछ।
अनि आज सिंहदरबार छिर्न नदेला जस्तो अवस्था सिर्जना भएको छ। तपाईँ कतै
ठिक छ, दिनुहुन्न भने ठिकै छ त नि, बाहिर बसिरहेको छ त के भयो त, होइन।
मेयर साहबलाई पक्राउनु पर्ने तयारी हो कि भन्ने खालको
होइन, ठिक छ त, त्यसो भए पनि ठिकै छ त नि, के छ त्यो त ठिकै छ त नि।
गिरफ्तारी दिन पनि तयारी तपाईँ?
ए म जे पनि तयार छु, दिनुहुन्न भने बाहिर बसिरहेको छु, के भएर तपाईँहरू पनि बसिरहेको छु। त्यो चिज हो।
सिंहदरबार कति बजी प्रवेश?
अब हिँडेको, अब हिँडेको केही छ
उतै भेटौँ न।
ल, हस्, thank you.
दर्शक मित्र, त्यति बेला हामी काठमाडौँको बागबजारबाट मेयर हर्क साम्पाङ सिंहदरबार स्थित खाली गाग्रो लिएर सिंहदरबार जाने कार्यक्रम छ। उहाँ तयारी गरिराख्नु भएको छ। हामी यति बेला बागबजारबाट तपाईँहरूसँग जोडिरहेका छौँ। दर्शकवृन्द, मेयर हर्क साम्पाङ यति बेला आफ्ना प्रतिनिधिहरूसहित सिंहदरबारमा खाली गाग्रो लिएर खानेपानीको आवाजसहित जाने कार्यक्रम छ।
हामी तपाईँलाई देखाइरहेका छौँ। मेरो साहब, आज चाहिँ खाली गाग्री छैन, खाली गाग्री छोड्नुभयो जस्तो लाग्यो नि।
महारानी।
दर्शकवृन्द, अब एउटा प्रश्न चिन्ह के पनि खडा भएको छ भने के हर्क साम्पाङलाई सिंहदरबारभित्र प्रवेश देला अथवा उनले जुन आन्दोलन लिएर सिंहदरबार जाने भनेको छ त्यो आन्दोलन अथवा त्यो मागको सम्बोधन होला भन्ने किसिमको आवाजहरू पनि यति बेला उठेको छ। हामी के हुन्छ हामी तपाईँहरूलाई देखाइरहेका छौँ। काठमाडौँबाट, सङ्घीय राजधानी काठमाडौँबाट यति बेला हामी देखाइरहेका छौँ। भर्खरै हर्क साम्पाङजी चाहिँ आफ्नो होटलबाट निस्किएर सिंहदरबारतर्फ लाग्दै हुनुहुन्छ। हामी काठमाडौँबाट प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेका छौँ। ओके। दर्शकवृन्द, यति बेला मेयर हर्क साम्पाङ रित्तो गाग्री सहित काठमाडौँ सङ्घीय राजधानी काठमाडौँको सङ्घीय अड्डा सिंहदरबारमा प्रवेश गर्ने काम भइराखेको छ। यति बेला हामी देखाइराखेका छौँ। यति बेला हामी सिंहदरबार अगाडि नै छौँ। विशेष गरी सिंहदरबारले अगाडि हामी यति बेला छौँ। यहाँनिर हामीले देखिरहेका छौँ। दर्शकवृन्द, यति बेला अत्याधिक धेरै मिडियाहरूबाट हर्क साम्पाङ गिरिएको अवस्था छ। दर्शकवृन्द, यति बेला हामी सिंहदरबारको प्रवेश गेट नजिकै हामी आइपुगिसकेका छौँ। मेयर हर्क साम्पाङ गाग्री लिएर हर्क साम्पाङ सिंहदरबार प्रवेश गर्ने भन्ने खबर पाएको साथ यति बेला प्रहरीको बाक्लो तैनाथी सिंहदरबारको गेट बाहिर देखिएको छ। विशेष गरी हर्क साम्पाङ यति बेला ठुलो जमातका साथ यति बेला यहाँ उपस्थित भएको हामी देखिरहेका छौँ। धेरै मिडियाकर्मीहरू र उहाँका टिमका सदस्यहरू समेत यति बेला सिंहदरबारको गेट नजिकै आइपुग्नु भएको छ। उनलाई यही अवस्थामा प्रवेश दिइन्छ या दिइन्न भन्ने ठुलो प्रश्नको विषय बनेको अवस्था छ। दर्शक यति बेला प्रहरीले यहाँनिर तत्काल यहाँनिर रोकिनको निम्ति सन्देश दिइराखेको हामी देख्न सक्छौँ। यहाँनिर प्रहरीले मेयर साहबलाई गेटबाट भित्र प्रवेश नदिएर यतातर्फ रोकिराखेको हामी देख्न सक्छौँ। अहिलेको यथास्थितिमा उनलाई सिंहदरबारभित्र प्रवेश दिइन्छ या दिइन्न यो भन्ने प्रमुख विषय बनेको छ। यति बेला हामी सिंहदरबारको प्रवेशद्वारबाट हामी तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द,
ए सबै त हजुरको गेटबाट। ए अब पहिला अहिले चाहिँ हामी खानेपानी मन्त्रालय जान्छौँ। ल हजुरलाई म भित्र म गाइड दिन्छु, शान्तपूर्वक रूपमा समन्वयक रूपमा काम गर्नु है त। हजुरहरूको पछाडि आउने दुईजना मात्रै हुनुहुन्छ है, मैले भनेको उहाँहरू
एकजना यहाँ
दुईजना जानुहोस्। जाने पछाडि।
तपाईँ आउनु, तपाईँ।
दर्शकवृन्द, यति बेला हर्क साम्पाङको तर्फबाट केवल दुईजना प्रतिनिधिलाई मात्र सिंहदरबारभित्र प्रवेश गराइएको छ। विशेष गरी खानेपानी मन्त्रालयभित्र प्रवेश गराइएको अवस्था छ।
मिडियालाई पनि यति बेला अर्को सम्पाङको तर्फबाट अथवा उहाँको समाचारलाई सङ्कलन गर्न आएका मिडियाकर्मीहरूलाई पनि यति बेला भित्र प्रवेश भने दिइएन। केवल अर्को सम्पाङको तर्फबाट प्रतिनिधिको रूपमा दुईजनालाई प्रवेश गर्न दिइएको अवस्था छ। केही मिडियाकर्मीहरू भित्र छिरे तापनि अधिकांशलाई गेटमै रोकिराखेको अवस्था छ। दर्शकवृन्द, हामीले देखाएर प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
तपाईँले यहाँ भिडभाड गरिराख्नु भएको छ, खाली छ, हामी सोध्न त छिर्ने हो। हामी भित्र छिर्ने हो क्या सर? हामी अब यो खाली छ, खाली छ, खाली।
एकछिन बस्नु न, एकछिन बस्नु।
एकैछिन उयो गर्नु, एकैछिन उयो गर्नु। भित्र गइसकेपछि हामीले के खिच्नु भन्नु सर? मिडियाकर्मीहरूलाई तपाईँ विशेष सोध्नु भयो, भित्रै छिर्ने सकेन। हामी भित्रै त्यही खिच्न आएको त्यही नै हो। हामी आइरहेको मान्छे कसरी सोध्ने नसोध्ने कुरो गर्नु? भित्र छिरिसक्नुभयो क्या सर? कुरा बुझ्नु न तपाईँ। भित्र प्रवेश दिइसकेपछि हामी के गर्नु त्यसमा? ठिक भएन के सर यो त?
मिडियाकर्मीलाई चिन्नु दिनु पऱ्यो कि सर?
खाली छ सर अहिले। तपाईँले भिडभाड गरेर हेर्नु भएको छ, यहाँ कत्रो मान्छेहरू छन् यहाँ।
आइहाल्छ। रोक होइन क्या, धेरै भिडभाड भएको
होइन, भित्र भिडभाड छैन, मिडियाकर्मीलाई जान दिनुहोस् न, पास भएका मिडियाकर्मी जान दिनुहोस् न।
ए सर, भित्र गइसक्यो क्या मान्छे। कस्तो तपाईँहरूले
हामीलाई नि आदेश आउनुपर्छ नि त।
यतिका सिंहदरबार छिर्नलाई पनि अब हेर्नुहोस् त, जनताको सिंहदरबार भन्नुभयो होइन तपाईँहरूले।
होइन, हामीलाई नि आदेश आउनु पर्ने हो नि त।
अब
सरहरूले त अब भन्नुहुन्छ, हामी छोडिदिन्छ। होइन, गर्दै हुनुहुन्छ त, हुनुहुन्छ क्या, भित्र छिर्नु भएन, भइहाल्छ।
हामीले खिच्ने चाहिँ के भन्नु त? तपाईँ त्यहाँ भित्र प्रवेश सर, हामी त त्यहाँ खिच्न, हामी उहाँलाई खिच्न आएको सर। हामी तपाईँको खिच्न
दर्शक यति बेला मिडियाकर्मीहरूलाई पनि भित्रको आदेश नभएको भन्दै बाहिर रोकिराखेको अवस्था छ।
यहाँबाट भनेको के सर? यहाँ भने होइन नि त सर, हामी त मिडियाकर्मी यहाँ भित्र जानु पऱ्यो नि, हामी समितिमा पनि जानु नपाउनु भन्ने हुन्छ।
दर्शक यति बेला मिडियालाई समेत भित्र प्रवेशमा रोक लगाइएको छ। भित्रको आदेश नभएको भन्दै यहाँनिर रोकिराखेको अवस्था छ।
हामीलाई भित्रबाट भर्खरै उसमा आएको छ, भित्र जानु दिनु भन्ने खालको। हामीलाई भित्र छिर्नु
दर्शकवृन्द, सिंहदरबारको गेट बाहिर आइपुगे तापनि यति बेला मिडियाकर्मीहरूलाई, सञ्चारकर्मीहरूलाई भने सम्बन्धित ठाउँसम्म जान दिइएको अवस्था छैन। यति बेला मिडियाकर्मीहरू आफैमा आक्रोशित बनिराखेको अवस्था छ।
सिंहदरबारमा नेपाल सरकारमा विधिवत रूपमा दर्ता भएका मिडियाकर्मीहरू र सरकारले नै सूचना विभागद्वारा उपलब्ध गराएका पासहरू हुँदाहुँदै पनि मन्त्रालयमा र यसभित्र भएका गतिविधिहरूमा रोक लगाउनुले यति बेला सञ्चारकर्मीहरूमा समेत आक्रोश पैदा भएको हामी देखाइरहेका छौँ। दर्शकवृन्द, यति बेला सङ्घीय मामला मन्त्रालयको नजिकै यहाँ आएर मिडियाकर्मीहरूलाई प्रहरीद्वारा रोकिएको छ। बाहिरबाट भित्र जानको निम्ति दिए तापनि भित्र पनि प्रहरीले धरपकड गरेर रोकिराखेको हामी देख्न सक्छौँ।